के तपाईले कहिले सोच्नु भएको छ, किन केही पुरुषहरूको जीवन शान्त, सफल र सन्तुलित हुन्छ, तर केहीको जीवन समस्या, तनाव र पछुतोले भरिएको हुन्छ? के फरक छ उनीहरूमा? भाग्य, पैसा, शिक्षा? होइन। चाणक्य भन्छन्, पुरुषको जीवन बनाउने वा बिगार्ने सबैभन्दा ठूलो कारण हो उसले रोजेको महिला हो। एक सही महिला तपाईंको जीवनलाई स्वर्ग बनाउँछिन् र एक गलत महिला तपाईंको जीवनलाई नरकमा बदल्न सक्छिन्। तर समस्या के हो भने धेरै मानिसहरूलाई असल महिला कसरी चिन्ने भन्ने थाहा हुँदैन। उनीहरू बाहिरी सुन्दरतामा फस्छन्, मिठा शब्दमा विश्वास गर्छन् र पछि आफ्नो निर्णयप्रति पछुताउँछन्। त्यसैले आजको यो भिडियोमा म तपाईंलाई बताउनेछु चाणक्य नीतिअनुसार असल महिला चिन्ने 5 संकेत। यदि तपाईंले यी संकेतहरू बुझ्नुभयो भने तपाईं आफ्नो जीवनको सबैभन्दा ठूलो गल्तीबाट बच्न सक्नुहुन्छ र यदि तपाईंले बेवास्ता गर्नुभयो भने त्यसको मूल्य तपाईंले जीवनभर तिर्नुपर्छ। नमस्कार, तपाईं सबैलाई स्वागत छ हाम्रो च्यानलमा, जहाँ हामी जीवनका कठोर तर साँचो सत्यहरूलाई सरल भाषामा बुझ्छौँ। यदि तपाईं आफ्नो जीवनलाई सही दिशा दिन चाहनुहुन्छ भने यो च्यानल तपाईंको लागि नै हो। अब सुरु गरौँ पहिलो संकेत, असल महिला कठिन अवस्थामा पनि साथ नछोड्ने। चाणक्य भन्छन्, साँचो सम्बन्ध त्यतिबेला देखिन्छ जब जीवन कठिन हुन्छ। जब सबै कुरा राम्रो भइरहेको हुन्छ, धेरै मानिसहरू तपाईंको साथमा हुन्छन्। तर जब तपाईंको जीवनमा समस्या आउँछ, त्यति बेला को तपाईंको साथमा रहन्छ, त्यो नै साँचो मान्छे हो। अब कुरा गरौँ असल महिला को हुन्। असल महिला त्यो होइन जो तपाईं सफल हुँदा मात्र तपाईंको साथमा हुन्छ। असल महिला त्यो हो जो तपाईं असफल हुँदा पनि तपाईंलाई छोड्दैन। कल्पना गर्नुहोस्, तपाईं ब्याङ्कमा काम गर्दै हुनुहुन्छ, राम्रो जागिर छ, राम्रो तलब छ, सबै कुरा ठिक छ। तपाईंको जीवनमा एउटी महिला आउँछिन्, उनी तपाईंलाई माया गर्छिन्, तपाईंलाई साथ दिन्छिन्। तर एक दिन अचानक तपाईंको जागिर जान्छ। अब के हुन्छ? यही ठाउँमा असल र गलत महिला बीचको फरक देखिन्छ। गलत महिला के गर्छ? उनी तपाईंलाई दोष दिन्छिन्, तपाईंबाट टाढा हुन थाल्छिन्, तपाईंको सम्मान घटाउँछिन्, अन्ततः तपाईंलाई छोडेर जान्छिन्। किन? किनकि उनको माया तपाईंको पैसासँग जोडिएको थियो।
असल महिलाले गर्छिन् के? उनी तपाईंलाई हौसला दिन्छिन्, म तिमीसँग छु भन्छिन्, तपाईंलाई उठ्न मद्दत गर्छिन्, तपाईंलाई विश्वास दिलाउँछिन्। किनकि उनको माया तपाईंको अवस्थासँग होइन, तपाईंको व्यक्तित्वसँग जोडिएको हुन्छ। चाणक्य भन्छन्, जुन महिला सुखमा मात्र साथ दिन्छिन् त्यो साथ होइन, सिर्फ स्वार्थ हो। जुन महिला दुःखमा पनि साथ दिन्छिन् उनी नै साँचो जीवनसाथी हुन्। जीवन सधैँ एउटै हुँदैन। आज तपाईं सफल हुनुहुन्छ भने भोलि असफल पनि हुन सक्नुहुन्छ। आज तपाईं बलियो हुनुहुन्छ भने भोलि कमजोर पनि हुन सक्नुहुन्छ। त्यसैले तपाईंलाई यस्तो महिला चाहिन्छ जो तपाईंको सबै अवस्थालाई स्वीकार गर्न सक्छ। धेरै पुरुषहरू यही ठाउँमा गल्ती गर्छन्। उनीहरू सुन्दरता हेर्छन्, स्टाइल हेर्छन्, तर कहिल्यै सोच्दैनन् यो महिलाले मेरो खराब समयमा पनि साथ दिन्छिन् कि दिन्नन् भनेर। र यही गल्ती पछि गएर उनीहरूको जीवनको सबैभन्दा ठूलो पीडा बन्छ। यदि तपाईं असल महिला खोज्दै हुनुहुन्छ भने एक कुरा याद राख्नुहोस्, जब तपाईंको जीवनमा सबैभन्दा खराब समय आउँछ त्यतिबेला जो महिला तपाईंको साथमा उभिन्छिन् उनी नै तपाईंको लागि सही महिला हो। अब तपाईं सोच्दै हुनुहुन्छ होला, ठिक छ, पहिलो संकेत त बुझियो, तर अर्को संकेत के हो? चाणक्यले भनेका त्यो दोस्रो संकेत झन खतरनाक र महत्त्वपूर्ण छ, किनकि धेरै मानिसहरू त्यही संकेत नबुझेर गलत सम्बन्धमा फस्छन्। च्याप्टर 2, असल महिला सम्मान गर्ने गर्छिन्, अपमान होइन। चाणक्य भन्छन्, एक सम्बन्धमा प्रेमभन्दा पनि ठूलो कुरा हुन्छ सम्मान। प्रेम समयसँग बदलिन सक्छ, भावना कम हुन सक्छ, तर यदि सम्मान हरायो भने त्यो सम्बन्ध धेरै समय टिक्दैन। अब प्रश्न उठ्छ, असल महिला कसरी चिन्ने? यसको दोस्रो संकेत यही हो। असल महिला त्यो हो जो तपाईंलाई सबैको अगाडि होइन, एक्लै हुँदा पनि सम्मान गर्छिन्, किनकि साँचो सम्मान नाटक होइन, चरित्र हो। कल्पना गर्नुहोस्, तपाईं आफ्नो साथीहरूसँग बस्नुभएको छ, हाँसो रमाइलो कुरा हुँदैछ। अचानक तपाईंको जीवनमा भएको महिला सबैको अगाडि तपाईंलाई सानो बनाउने कुरा गर्छिन्।
तपाईंको कमजोरी, तपाईंको गल्ती, तपाईंको कमाई सबै कुरा मजाकको रूपमा प्रस्तुत गर्छिन्। बाहिरबाट हेर्दा यो सामान्य लाग्न सक्छ, तर भित्रबाट यसले तपाईंको आत्मसम्मानलाई बिस्तारै तोडिरहेको हुन्छ। अब अर्को दृश्य हेर्नुहोस्। त्यही अवस्था, त्यही साथीहरू, त्यही वातावरण। तर असल महिला के गर्छिन्? उनी तपाईंको इज्जत राख्छिन्, तपाईंलाई समर्थन गर्छिन्, तपाईंको कुरा काट्दिनन्। यदि तपाईं गलत हुनुहुन्छ भने पनि उनी सार्वजनिक रूपमा होइन, एक्लै हुँदा सम्झाउँछिन्। किनकि उनलाई थाहा छ, एक पुरुषको सबैभन्दा ठूलो सम्पत्ति उसको आत्मसम्मान हो। चाणक्य भन्छन्, जो महिला आफ्नो पुरुषको इज्जत गर्दिनन्, उनी कहिल्यै उसको जीवनको भाग्य बन्न सक्दिनन्। र यो कुरा केवल शब्द होइन, जीवनको गहिरो सत्य हो। धेरै पुरुषहरू यही ठाउँमा कमजोर हुन्छन्। उनीहरू सोच्छन्, ठिकै छ, मजाक नै त हो, उनको यस्तै बोल्ने बानी छ। तर उनीहरू बुझ्दैनन्, यो सानो कुरा होइन, यो बिस्तारै भइरहेको आत्मसम्मानको क्षय हो। एक समयपछि त्यही पुरुष आफ्नै जीवनमा कमजोर महसुस गर्न थाल्छ। उसको निर्णय कमजोर हुन्छ, उसको आत्मविश्वास घट्छ, उसको सोच सीमित हुन्छ। किन? किनकि उसँग भएको महिला उसलाई माथि उठाउने होइन, तल झार्ने काम गरिरहेकी हुन्छिन्। असल महिला भनेको के हो? उनी तपाईंलाई सधैँ सही भन्न खोज्दिनन्। उनी तपाईंको गल्ती पनि देखाउँछिन्, तर उनको तरिका फरक हुन्छ। उनी तपाईंलाई मान्छेहरूको अगाडि होइन, मायाको साथ, सम्मानको साथ सम्झाउँछिन्। याद राख्नुहोस्, जहाँ सम्मान छैन त्यहाँ प्रेम पनि धेरै समय टिक्दैन। त्यसैले यदि तपाईं आफ्नो जीवनमा सही महिला खोज्दै हुनुहुन्छ भने यो दोस्रो सङ्केत कहिल्यै नबिर्सनुहोस्। अब अगाडि बढौँ, किनकि तेस्रो सङ्केत झन गहिरो छ र धेरै मानिसहरूले नदेख्ने कुरा हो। च्याप्टर 3, असल महिला लोभी होइन, सन्तुष्ट रहन्छिन्। चाणक्य भन्छन्, लोभ भनेको मानिसलाई कहिल्यै सन्तुष्ट हुन नदिने रोग हो र जहाँ लोभ हुन्छ त्यहाँ कहिल्यै शान्ति हुँदैन। अब प्रश्न उठ्छ, महिलामा लोभ किन खतरनाक हुन्छ? किनकि यदि कुनै महिला सधैँ बढी चाहन्छिन्, सधैँ तुलना गर्छिन्, सधैँ अरूसँग आफूलाई मिलाउँछिन् भने उनी कहिल्यै सन्तुष्ट हुँदिनन्। र यदि उनी सन्तुष्ट छैनन् भने तपाईँ कहिल्यै पर्याप्त हुन सक्नुहुन्न। कल्पना गर्नुहोस्, तपाईँ कडा मेहनत गरेर पैसा कमाउँदै हुनुहुन्छ, तपाईँ आफ्नो सक्दो प्रयास गर्दै हुनुहुन्छ, तर उनी सधैँ भन्छिन्, अरूको श्रीमानले यस्तो किने, तिमी किन सक्दैनौ? अरूको जीवन यस्तो छ, हाम्रो किन यस्तो छैन? तिमी अझै राम्रो गर्न सक्दैनौ? यो कुरा सुन्दा पहिले मोटिभेसन जस्तो लाग्न सक्छ, तर बिस्तारै यो तुलना, यो दबाब, यो असन्तुष्टि तपाईंको मनलाई थकाउँछ। चाणक्य भन्छन्, जो महिला सन्तुष्ट हुन जान्दिनन् उनी कहिल्यै सुख दिन सक्दिनन्। अब असल महिला कस्तो हुन्छ? उनी तपाईंलाई रोक्दिनन्, उनी तपाईंलाई बढ्न रोक्दिनन्, तर उनी तपाईंको प्रयासलाई मूल्य दिन्छिन्। उनी तपाईंको अवस्थालाई स्वीकार गर्छिन्। उनी सानो कुरामा पनि खुसी हुन जान्दछिन्। उनी भन्छिन्, हामीसँग जे छ त्यसलाई सुधारौँ, बिस्तारै अघि बढौँ। उनको ध्यान अरूको जीवनमा होइन, आफ्नो जीवनमा हुन्छ। यही कारणले उनको साथमा तपाईंलाई शान्ति महसुस हुन्छ। तपाईंलाई थाहा हुन्छ, तपाईं जस्तो हुनुहुन्छ त्यसैमा स्वीकार गरिएको छ। धेरै मानिसहरू गलत सोच राख्छन्। उनीहरू सोच्छन्, धेरै चाहने मान्छे राम्रो हुन्छ किनकि ऊ ठूलो सोच राख्छ। तर चाणक्य भन्छन्, ठूलो सोच र लोभ दुई फरक कुरा हुन्। असल महिला तपाईंलाई अघि बढ्न प्रेरित गर्छिन्, तर लोभी महिला तपाईंलाई कहिल्यै पर्याप्त महसुस गराउँदिनन्। यदि तपाईं यस्तो सम्बन्धमा हुनुहुन्छ जहाँ तपाईं जति गरे पनि कहिल्यै पर्याप्त महसुस हुँदैन, त्यो सङ्केत हो कि समस्या तपाईंमा होइन, सम्बन्धमा छ। त्यसैले यो तेस्रो सङ्केत जीवनभर सम्झनुहोस्। अब चौथो सङ्केततिर जाउँ, जहाँ धेरै मानिसहरू सबैभन्दा ठूलो गल्ती गर्छन्। च्याप्टर 4, असल महिला विश्वस्त योग्य हुन्छिन्, दोहोरो जीवन बाँच्दिनन्। चाणक्य भन्छन्, विश्वास बिना कुनै पनि सम्बन्ध टिक्दैन र जहाँ शङ्का सुरु हुन्छ त्यहाँ शान्ति समाप्त हुन्छ। अब प्रश्न उठ्छ, विश्वस्त योग्य महिला कसरी चिन्ने? असल महिला त्यो हो जसको कुरा र व्यवहार एक हुन्छ, उनको शब्द उनको कामसँग मिल्छ। तर गलत महिला कस्तो हुन्छ?
उनी एक कुरा भन्छिन्, अर्को गर्छिन्। उनी सधैँ कुरा लुकाउँछिन्, सधैँ बहाना बनाउँछिन्। तपाईले याद गर्नुभएको होला, कतिपय सम्बन्धहरूमा मानिस सधैँ शङ्का गर्छ। फोन किन लुकाइन्छ, किन कुरा परिवर्तन हुन्छ, किन स्पष्ट जवाफ दिइँदैन? यी साना कुरा होइनन्, यी संकेत हुन् कि सम्बन्धमा पारदर्शिता छैन। चाणक्य भन्छन्, जहाँ सत्य लुकाइन्छ त्यहाँ विश्वास बाँच्दैन। असल महिला तपाईसँग डराउँदिनन्। उनी स्पष्ट हुन्छिन्, उनी सीधा कुरा गर्छिन्, यदि गलती छ भने स्वीकार गर्छिन्, किनकि उनी सम्बन्धलाई साँचो आधारमा बनाउँछिन्, न कि झुटको आधारमा। विश्वासयोग्य महिला तपाईको जीवनलाई सजिलो बनाउँछिन्। तपाईले शङ्का गर्नु पर्दैन, तपाईलाई डर लाग्दैन। च्याप्टर 5। असल महिला तपाईलाई सही बाटोमा लैजाने प्रयास निरन्तर गर्छिन्। चाणक्य भन्छन्, जीवनमा सबैभन्दा ठूलो प्रभाव त्यो व्यक्तिको हुन्छ जससँग तपाईं सबैभन्दा धेरै समय बिताउनुहुन्छ। र एक पुरुषको जीवनमा त्यो व्यक्ति प्राय हुन्छ उसको जीवनसाथी। अब प्रश्न उठ्छ, असल महिला कसरी चिन्ने?
यसको पाँचौं र सबैभन्दा महत्त्वपूर्ण संकेत यही हो। असल महिला त्यो हो जसले तपाईलाई सही बाटोमा लैजान्छिन्, गलत बाटोमा होइन। कल्पना गर्नुहोस्, तपाईं नेपालमा हुनुहुन्छ, काठमाडौँ, पोखरा, चितवन, जहाँसुकै भए पनि तपाईं आफ्नो जीवन बनाउने प्रयासमा हुनुहुन्छ। तपाईंको वरिपरि दुई प्रकारका मानिसहरू हुन्छन्। एक, जो तपाईंलाई भन्छन्, छोड्न यार, जीवन एक पटक हो, मजा गर, आजै बाँच। र अर्को, जो तपाईंलाई भन्छन्, अहिले मेहनत गर, भोलि तिमीलाई पछुतै हुँदैन। अब यही कुरा सम्बन्धमा पनि लागू हुन्छ। गलत महिला के गर्छिन्? उनी तपाईंलाई अनुशासनबाट टाढा लैजान्छिन्, तपाईंको लक्ष्यलाई कमजोर बनाउँछिन्, तपाईंलाई गलत बानीतर्फ धकेल्छिन्। उनी भन्छिन्, किन यति धेरै काम गर्छौ, छोड न, आराम गर, अरू पनि त यसरी नै बाँचिरहेका छन्। पहिलो नजरमा यी कुरा मिठा लाग्न सक्छन्, तर बिस्तारै यी कुराहरूले तपाईंको भविष्यलाई कमजोर बनाइरहेका हुन्छन्। नेपालमा धेरै युवाहरू यही गल्ती गर्छन्। उनीहरू गलत सङ्गतमा पर्छन्, गलत सम्बन्धमा फस्छन् र बिस्तारै उनीहरूको लक्ष्य हराउँछ, उनको दिशा हराउँछ, उनको जीवन बिस्तारै बिग्रदै जान्छ। तर असल महिला के गर्छिन्? उनी तपाईंलाई सम्झाउँछिन्, तपाईंलाई डिसिप्लिनमा राख्छिन्, तपाईंको लक्ष्यलाई सपोर्ट गर्छिन्। उनी भन्छिन्, तिमी अझ राम्रो गर्न सक्छौ, हार नमान, म तिमीसँग छु, तर तिमी सही बाटोमा हिँड। उनी तपाईंलाई क्षणिक खुसी होइन, दीर्घकालीन सफलतातर्फ लैजान्छिन्। मानौ तपाईं काठमाडौँमा काम गर्नुहुन्छ, सपना छ आफ्नो घर बनाउने, परिवारलाई राम्रो जीवन दिने। अब यदि तपाईंको जीवनमा गलत महिला छिन् भने उनी तपाईंलाई अनावश्यक खर्च गर्न लगाउँछिन्, सो अफ गर्न लगाउँछिन्, अरूसँग तुलना गर्न लगाउँछिन्। तर यदि तपाईंको जीवनमा असल महिला छिन् भने उनी भन्छिन्, हामी बिस्तारै अघि बढौँ, पैसा बचाउँ, भोलिको लागि योजना बनाऊँ। यही फरक हो। एकले तपाईंलाई क्षणिक सुख दिन्छिन्, अर्कीले तपाईंलाई स्थायी सफलता दिन्छिन्। चाणक्य भन्छन्, जो महिला तपाईंलाई गलत बाटोमा लैजान्छिन् उनी प्रेम होइन, परीक्षा हुन्। र जो महिला तपाईंलाई सही बाटोमा लैजान्छिन् उनी नै तपाईंको जीवनको वरदान हुन्। धेरै पुरुषहरू यही ठाउँमा सबैभन्दा ठूलो गल्ती गर्छन्। उनीहरू यस्तो महिलालाई रोज्छन् जो उनीहरूलाई क्षणिक खुसी दिन्छिन्, तर उनीहरू बुझ्दैनन् त्यो खुसी भविष्यको दुःखको कारण बन्छ।
यसको पाँचौं र सबैभन्दा महत्त्वपूर्ण संकेत यही हो। असल महिला त्यो हो जसले तपाईंलाई सही बाटोमा लैजान्छिन्, गलत बाटोमा होइन। कल्पना गर्नुहोस्, तपाईं नेपालमा हुनुहुन्छ, काठमाडौँ, पोखरा, चितवन, जहाँसुकै भए पनि तपाईं आफ्नो जीवन बनाउने प्रयासमा हुनुहुन्छ। तपाईंको वरिपरि दुई प्रकारका मानिसहरू हुन्छन्। एक, जो तपाईंलाई भन्छन्, छोड्न यार, जीवन एकपटक हो, मजा गर, आजै बाँच। र अर्को, जो तपाईंलाई भन्छन्, अहिले मेहनत गर, भोलि तिमीलाई पछुतो हुँदैन। अब यही कुरा सम्बन्धमा पनि लागू हुन्छ। गलत महिला के गर्छन्? उनी तपाईंलाई अनुशासनबाट टाढा लैजान्छिन्, तपाईंको लक्ष्यलाई कमजोर बनाउँछिन्, तपाईंलाई गलत बानीतर्फ धकेल्छिन्। उनी भन्छिन्, किन यति धेरै काम गर्छौ, छोड्न, आराम गर, अरू पनि त यसरी नै बाँचिरहेका छन्। पहिलो नजरमा यी कुरा मिठा लाग्न सक्छन्, तर बिस्तारै यी कुराहरूले तपाईंको भविष्यलाई कमजोर बनाइरहेका हुन्छन्। नेपालमा धेरै युवाहरू यही गल्ती गर्छन्। उनीहरू गलत सङ्गतमा पर्छन्, गलत सम्बन्धमा फस्छन् र बिस्तारै उनीहरूको लक्ष्य हराउँछ, उनको दिशा हराउँछ, उनको जीवन बिस्तारै बिग्रदै जान्छ। असल महिला के गर्छिन्? उनी तपाईंलाई सम्झाउँछिन्, तपाईंलाई डिसिप्लिनमा राख्छिन्, तपाईंको लक्ष्यलाई सपोर्ट गर्छिन्।
उनी भन्छन्, तिमी अझ राम्रो गर्न सक्छौ, हार नमान, म तिमीसँग छु, तर तिमी सही बाटोमा हिँड। उनी तपाईंलाई क्षणिक खुसी होइन, दीर्घकालीन सफलतातर्फ लैजान्छन्। मानौ तपाईं काठमाडौँमा काम गर्नुहुन्छ, सपना छ आफ्नो घर बनाउने, परिवारलाई राम्रो जीवन दिने। अब यदि तपाईंको जीवनमा गलत महिला छिन् भने उनी तपाईंलाई अनावश्यक खर्च गर्न लगाउँछिन्, सो अफ गर्न लगाउँछिन्, अरूसँग तुलना गर्न लगाउँछिन्। तर यदि तपाईंको जीवनमा असल महिला छिन् भने उनी भन्छन्, हामी बिस्तारै अघि बढौँ, पैसा बचाऔँ, भोलिको लागि योजना बनाऔँ। यही फरक हो। एकले तपाईंलाई क्षणिक सुख दिन्छन्, अर्कीले तपाईंलाई स्थायी सफलता दिन्छन्। चाणक्य भन्छन्, जो महिला तपाईंलाई गलत बाटोमा लैजान्छन् उनी प्रेम होइन, परीक्षा हुन्। र जो महिला तपाईंलाई सही बाटोमा लैजान्छन् उनी नै तपाईंको जीवनको वरदान हुन्। धेरै पुरुषहरू यही ठाउँमा सबैभन्दा ठूलो गल्ती गर्छन्। उनीहरू यस्तो महिलालाई रोज्छन् जो उनीहरूलाई क्षणिक खुसी दिन्छन्, तर उनीहरू बुझ्दैनन् त्यो खुसी भविष्यको दुःखको कारण बन्छ।
यदि तपाईं असल महिला खोज्दै हुनुहुन्छ भने आफैलाई एउटा प्रश्न सोध्नुहोस्। उनीसँग बसेपछि म अझ राम्रो मान्छे बन्छु कि बन्दिन? यदि जवाफ बन्छु छ भने उनी सही महिला हुन्। यदि होइन भने तपाईंले सोच्नुपर्छ। यो जीवन बदल्ने निर्णय हो। अब तपाईंले चाणक्य नीतिअनुसार असल महिला चिन्ने 5 संकेत बुझ्नुभयो। पहिलो संकेत, कठिन अवस्थामा पनि साथ नछोड्ने महिला। दोस्रो संकेत, सम्मान गर्ने महिला। तेस्रो संकेत, लोभी होइन सन्तुष्ट हुने महिला। चौथो संकेत, विश्वासयोग्य हुने महिला। र पाँचौं संकेत, सही बाटोमा लैजाने महिला। अब प्रश्न छ, तपाईंको जीवनमा भएको महिला यी मध्ये कति संकेतमा मिल्छिन्? यो प्रश्न सजिलो छैन, तर यसको उत्तर तपाईंको जीवनको दिशा निर्धारण गर्छ। नेपालमा धेरै मानिसहरू सम्बन्धलाई हल्का रूपमा लिन्छन्। उनीहरू भन्छन्, पछि हेर्छु, अहिले चलिरहेकै छ। तर जीवन यस्तो होइन। तपाईंको रोजाइले तपाईंको भविष्य बनाउँछ। एक सही महिला तपाईंको जीवनलाई शान्त, स्थिर र सफल बनाउँछिन्। तर एक गलत महिला तपाईंको जीवनलाई तनाव, पछुतो र दुःखले भरिदिन्छन्। त्यसैले यो निर्णय सावधानीपूर्वक लिनुहोस्। भावनामा बगेर होइन, बुद्धिले सोचेर। अन्त्यमा चाणक्यको एउटा गहिरो कुरा याद राख्नुहोस्। जीवनमा सबैभन्दा ठूलो लगानी समय र सम्बन्ध हो। यदि तपाईंले सही सम्बन्ध रोज्नुभयो भने तपाईंको जीवन आफै सही दिशामा जान्छ। अब यदि तपाईंलाई यो भिडियो उपयोगी लाग्यो भने यसलाई सेयर गर्नुहोस्, किनकि कसैको जीवन यही ज्ञानले बदलिन सक्छ। फेरि भेटौँला अर्को गहिरो सत्यसँग। राधे राधे।